देशका विभिन्न सहकारी संस्थाहरूमा व्यापक अनियमितता एवं ठगी भएको छ। लाखौं बचतकर्ताले सहकारीमा जम्मा गरेको अरबौं रकम दुरुपयोग, अपचलन, हिनामिना र ठगी भई लाखौं नागरिक पीडित भएका छन्। आफ्नो जीवनको सम्पूर्ण आर्जन सहकारीबाट ठगी भई बिचल्लीमा परेका आम नागरिकहरूको दयनीय अवस्था समेत देखिएको छ। सहकारीको रकम दुरुपयोग, हिनामिना र ठगी गर्ने कार्यमा सरकारमा बहाल रहेका मन्त्री समेत संलग्न रहेको तथ्य र घटनाहरू सार्वजनिक भइसकेका छन्। नेपाली काँग्रेसले लामो समयदेखि माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी रकम अपचलनमा संलग्न रहेको विषय उठाइरहेको छ। नेपाली काँग्रेस संसदीय दलको यो बैठक वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौं नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसकी गैर जिम्मेवार भएको ठहर गर्दछ। यो बैठक नेपाली काँग्रेसले मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका लागि संसदीय समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ। यो एउटा निर्णय हामीले गरेका छौँ। अर्को निर्णय, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो। यो देशमा सबै जात जाति, सबै धर्म, सम्प्रदाय, समुदाय हामी मिलिजुली बसेका छौँ र आपसमा धार्मिक, सामाजिक, सांस्कृतिक कुनै पनि किसिमको विद्वेष फैलाउने र कुनै पनि खालका चाहिँ त द्वन्द्वहरू गर्ने कुराहरू अनुचित हुन्छन् भन्ने कुरा नेपाली काँग्रेसले अनुभूत गरेको छ। र हालै जुन सुनसरीमा केही धार्मिक विषयलाई लिएर झडपहरू भएका छन्, समाजमा केही चाहिँ त जटिलता उत्पन्न भएको छ, यसतर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। र नेपाली काँग्रेस सबै धर्म, सबै समुदाय, सबै भाषिक र सबै सांस्कृतिक चाहिँ त हामी विविधतापूर्ण जुन स्थिति छ यसमा मिलिजुलेर बस्नुपर्छ, एकअर्काका प्रति चाहिँ त सबै खालका सहिष्णुताहरू कायम गर्नुपर्छ भनेर हामी सबै चाहिँ त के भने यो बैठकले एउटा चाहिँ त के भने सहिष्णुतापूर्ण ढङ्गले चाहिँ त अगाडि बढ्ने कुरामा सबैलाई अपिल गर्ने पनि निर्णय गरेको छ। र सुनसरीमा भएको झडपमा परेर घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभ र पूर्ण स्वास्थ्य लाभका लागि अनुरोध गर्ने पनि हामीले निर्णय गरेका छौँ। सामाजिक सद्भाव र धार्मिक सहिष्णुता र एकता कायम राख्नका लागि आजको बैठकले सबैलाई अपिल गर्ने निर्णय गरेको छ। र तेस्रो अन्तिम चाहिँ त निर्णय, सङ्घीय संसदका समितिहरूमा महत्त्वपूर्ण विधेयकहरू विचाराधीन रहेका छन्। समितिमा रहेका मान्य सदस्यहरूलाई आफू सम्बन्धित समितिको बैठकमा अनिवार्य रूपले उपस्थित हुन, विधेयक लगायत समितिमा छलफलमा रहेका विषयमा भाग लिन र जिम्मेवार एवं प्रभावकारी रूपले प्रस्तुत हुन यो बैठक निर्णय गर्दछ भनेर हामीले चाहिँ त समितिमा विचाराधीन विधेयक र छलफलका विषयहरूमा गम्भीरतापूर्वक छलफल गर्नका लागि पनि मान्य सांसद साथीहरूलाई चाहिँ त यो बैठकले निर्देश गरेको छ, निर्णय गरेका छौँ। निर्णय नै भइसक्यो। यो सबै निर्णयहरू संसदीय दलको सर्वसम्मतिबाट पारित भएका छन्। हामीले संसदमा संसदीय छानबिन समिति गठन गर्ने जुन माग गरेका छौँ त्यो जायज छ र त्यो मागलाई चाहिँ त पुरा गर्नुपर्छ भनेर संसदीय दलले एकमुष्ट भएर सर्वसम्मतिले यो कुरालाई निर्णय गरेको छ। अब सरकार कसरी प्रस्तुत हुन्छ?
अब संसद
संसदको हामी अवरोध गर्न चाहँदैनौँ। यदि सरकार आफै गैर जिम्मेवार ढङ्गले प्रस्तुत भयो भने संसद अवरोध भएको जिम्मा पनि सरकारले लिनुपर्छ। धन्यवाद।
अब सुन्नु, संसद सरकारले
गृहमन्त्रीले बोल्न चाहिरहनु भएको किन काङ्ग्रेसले नदिएको?
हामीले प्रधानमन्त्रीकै कुरा सुनिसक्यौँ।
छानबिन समिति गठन नगर्ने, सरकारले छानबिन समिति गठन नगर्ने काङ्ग्रेस।
सरकार त एउटै छ होला यो देशमा, सरकारको मुखिया प्रधानमन्त्री हुन्। हामीले यो बारेमा प्रधानमन्त्रीको कुरा सुनिसकेपछि अर्को मन्त्रीको त फरक कुरा त आउँदैन होला नि प्रधानमन्त्री बाहेक। अब प्रधानमन्त्रीको कुरा सुनिसकेपछि सबैको कुरा किन सुन्नु पर्यो? होइन, मैले भने नि त हामीले त संसद कहिले अवरोध गरेका छैनौँ। सरकारले अत्यन्त गैर जिम्मेवार भएर संसद अवरोध गर्नका लागि हामीलाई बाध्य बनाएको अवस्था बाहेक संसद अवरोध भएको छैन, हुँदैन। तर सरकार आफू जिम्मेवार हुन जरुरी छ। सरकार जिम्मेवार भएन भने, संसद अवरोध भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ। धन्यवाद।